सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारवर्षी दर्शकवृन्दलाई आज हामी घुम जोरमुलो पिपल्स अर्गनाइजेसनद्वारा अचानक एउटै विषय लिएर आज हामी प्रेस विज्ञप्ति गरिरहेको छौँ। यो घुम रेलवे स्टेसनबाट नै, विश्व प्रसिद्ध घुम रेलवे स्टेसनबाट हामीले यो प्रेस विज्ञप्ति गर्नु कर लाग्यो। कारण हिजै मात्रै सोमबारको दिन, हिजो सोमबारको दिन 12:30 समयमा खरसाङ बजारमा अब सिलगढी गइरहेको ट्रेनले एउटा मकैबारी कैलापानी भन्छ, कैलापानी निवासी मकैबारी बस्ने खरसाङका एक बालिका, 15 वर्षीय बालिका राेशनी राईलाई ट्रेनले धक्का दिएर गम्भीर रूपमा घाइते भएको थियो। यसर्थ उहाँलाई तुरन्तै त्यो नानीलाई खरसाङमा लग्यो, खरसाङ अस्पतालमा, खरसाङबाट रेफर गरेर सिलगढी लग्यो। हिजो बेलुकी नै उहाँको अचानक देहान्त भयो। यो दुःखको घटनामा हामी घुम जोरमुलो पिपल्स अर्गनाइजेसनद्वारा गहिरो घर परिवारप्रति हामी गहिरो संवेदना प्रकट गरिरहेका छौँ। किनभने यो घटनाले चाहिँ आज के हुँदैछ भने, यो घटनाले चाहिँ के हुँदैछ भने आज कतिपय दार्जिलिङ हिमालयन रेलवेमा पनि कतिवटा व्यवस्था नभएको जस्तो हामीलाई अनुभव भइरहेछ। किनभने आज खरसाङमा एउटै ट्रेन त कुद्छ दिनमा, एउटै ट्रेन खरसाङ बिच बाटो हेर्नुहोस्, बजारमा मान्छे पो हिँड्नु कि ट्रेन पो हिँड्नु कि, त्यसलाई भोलि रोड लेभल गरिदियो भने कति राम्रो भएर जानेछ। आज हामी घुम जोरमुलो पिपल्स अर्गनाइजेसनद्वारा दार्जिलिङ हिमालयन रेलवेलाई यो एउटा अनुरोध साथसाथै माग पनि गर्दछौँ कि यस विषयमा हामी 2023 मा हामीले माग गरेको थियौँ सांसद राजु विष्टज्यूलाई। यहाँ आज हेर्नुहोस् त, घुममा 12-13वटा सरकारी स्कुल, प्राइभेट स्कुल डल्लै छ र यसो त यहाँ हेर्नुहोस् त, मन पनि 12-13वटा जोइराइड ट्रेन हिँडेको हिँडेको कुदेको कुदेको, भोलि यहाँ जिजिएनएसको गाडी कम्ती कुद्ला, जोइराइड एकदम बेसी कुद्दैछ। फेरि चालकहरू पनि हामी देख्छौँ, ट्रेन कुदाउनेहरूले पनि एकदम उहाँको गति एकदम स्पिड। यहाँको त बाटो जिगज्याग बाटो छ, गोलाइको बाटो छ, त्यस्तो स्पिड कुदेर भएन। धेरै घटनाहरू तपाईँलाई थाहै भएको हो, धेरै गाडीलाई ठक्कर दिइसक्यो, धक्की दिइसक्यो। त्यस्तै प्रकारले यो घुम कस्तो इलाका छ, सङ्कीर्ण सानो बाटो छ, साँगुरिलो बाटो, 12-13वटा ट्रेन एकैपल्टमा 3टा 4टा आउँदा कुनै दिन यहाँ ट्राफिक व्यवस्था कमर्सियल भइसक्यो। यहाँको विद्यार्थीहरूलाई, नानीहरूलाई, कसै नानीलाई यदि कुनै एक्सिडेन्ट भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी कसले लिने हो त? यसर्थ हामी आज घुम जोरमुलो पिपल्स अर्गनाइजेसनद्वारा दार्जिलिङका जति पनि जनप्रतिनिधिहरू, रेलवेका विशिष्ट अधिकारी वर्गहरूलाई घुम टु दार्जिलिङ, दार्जिलिङदेखि घुमसम्म आउने जोय राइडको सङ्ख्या पनि घटाइदिनुहोस्, सबैले सङ्ख्या पनि घटाइदिनुहोस्, बिजनेसमा मात्रै नजानुहोस्। यहाँको आज पब्लिक, साधारण पब्लिकले एउटा पहिला 9 अप 4 डाउन खरसाङबाट ट्रेन आउँथ्यो यहाँ 9 बजीको टाइममा, त्यो ट्रेन हामीले मागेको छौँ। आज हामी स्थानीयवासी हामी त्यो ट्रेनमा चढ्नु पाउँदैनौँ, 1200 1500 खर्च गरेर हामी चढ्नु सक्दैनौँ कि सक्छ?
सक्दो जनताको लागि भएन, जनताको लागि चाहिँ केही भएको छैन रेलवेबाट।
सक्दैन नि। यसो त जनताको लागि केही सुविस्ता छैन, यहाँ केही सुविस्ता छैन। जनतालाई पनि सुविस्ता दिएको हुनुपर्छ। यसरी यहाँको बाटोघाटो, यहाँको ट्राफिक जाम, यहाँको सिजनको मध्यनजर राखेर चाहिँ जोय राइडले पनि कमर्सियल मात्रै नहेर्नुहोस्, तपाईँहरू हिमालयन रेलवेले पनि 12-13वटा ट्रेन नकुदाइदिनुहोस्। यहाँ पनि घटना हुने सम्भावना पुरा हामी देख्दछौँ। आज खरसाङमा एउटै ट्रेन हिँड्दाखेरि त्यस्तो घटना घट्यो भने यहाँ घुम इलाकामा घुम टु दार्जिलिङ 12वटा ट्रेन हिँड्दाखेरि यदि कुनै अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवारी कसले लिने हो त? यसर्थ आज जुन चाहिँ खरसाङमा घटना घट्यो हामी एकदमै दुखी छौँ। यस घर परिवारको हामी परिवार पक्षलाई हामी संवेदना प्रकट गरिरहेछौँ। 15 वर्ष बालिका राेशनी राई मकैबारी निवासी, उहाँको आज यसरी आकस्मिक हिजो निधन हुँदा हामी बहुत दुःख भएका छौँ। यसर्थ रेलवे अधिकारीवर्गलाई हामी यहाँ मिडिया समक्ष, मिडियाले पनि त तपाईँहरूले पनि प्रचार प्रसार एकदमै गरिदिनुहोस्। घुम रेलवे स्टेसनबाट आज घुम जोरमुलो पिपल्स अर्गनाइजेसनको 6 जनाको प्रतिनिधि टोलीले यहाँ आज हामी एकदमै भिजिट गरेर यहाँ हामी स्थलगत भ्रमण गरेर हिजोको घटनाको हामी एकदमै गहिरो आपत्ति पनि जनाउँछौँ। यस्तो घटना फेरि फेरि पारमा नहोस्। घुममा विशेष गरेर हामीलाई डर लाग्छ, खतरा लाग्छ। 12-12वटा ट्रेनहरू यहाँ आउँछ, यहाँकै कतिजना ट्राफिक व्यवस्थालाई पनि साह्रो परिरहेको छ। यसर्थ यति भन्दै हामी जुन चाहिँ राेशनी जो हिजोको देहान्त भयो, उहाँको घर परिवार, उहाँको आत्माले शान्ति पाओस् र 15 वर्षीय बालिकाको जुन चाहिँ मृत्यु भयो आज हामीले बिहान स्कुलमा पनि यो एसेम्ब्ली रूपमा पनि यो कुरो जनायौँ। एकदमै होसियारी, यो बाटो क्रस गर्दाखेरि प्यारेन्ट्सहरूलाई पनि लिनु आउनु भनेका छौँ। यति भन्दै यो घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा दार्जिलिङ हिमालयन रेलवे साथसाथै यहाँका जिटिए कार्यपाल अनित थापाज्यूहरूले पनि यसमा हस्तक्षेप गरेर कुनै कारवाही गरिदिए जाओस् भन्ने हामी यहाँ आह्वान गर्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्दछौँ। धन्यवाद।